जस्तै बाजे त्यो तपाईँहरूको पालामा यहाँनिर नुन ल्याउन जानुहुन्थ्यो नि, कुन ठाउँबाट नुन ल्याउन जाने?
नुन राधापुर जाने, राधापुर जाने।
राजापुर। नुन ल्याउन राजापुर जाने। ए राजापुर जाने नुन ल्याउन जान आउन समय कति लाग्दो, कति दिन लाग्दछ?
समयलाई मामुली केही थोकै भनेको 25 दिन, 25 दिन लाग्छ।
25 दिन नुन ल्याउन जाने। 25 दिन। चामल कहाँ ल्याउनु पर्छ?
चामल ल्याउने चलनै छैन, उता चामलै छैन, चामल ल्याउँदैन।
चामल ल्याउँदैनन्, नुन खान आइयो 25 दिन लाग्ने।
नुन ल्याउने अनि अब कपडा ल्याउने, अरू केही चिज अरू चिज पाइँदैन।
डटकाबी ल्याउन क्यान पर्छ?
डड्का ल्याउन त्यहाँ डल्का ल्याउन बाहिरबाट त्यहाँ आउँथ्यो, आएपछि त्यहाँ डड्का ल्याउन पाइन्थ्यो।
हजुर। त्यही त नुन किला कति छ त्यही बेला?
किलाको 25 रुपियाँ 20 रुपियाँ किलाको ढिक्का नुन हो।
ए
यो पाकी ठाकी सधैँ छैन, ढिक्का नुन हो।
ए
ढिक्का नुन चाहिँ दिए पनि त्यहाँबाट लिएर आउँदा चाहिँ 25 दिन हामीलाई त्यही पनि छिटो छिटो आउनलाई 25 दिन 26-27 दिन लाग्दछ मान्छे।
26-27 दिन लाग्ने।
लाग्दछ अर्धको नै। सर्ट भयो भने पनि आउने मान्छे भए बैठा 26-27 दिन लाग्दा, नत्र 25 दिन रेगुलर 25 दिन हो जति भने खाएका 25 दिन नै पुग्दैछु।
बढी लाग्ने कति लाग्दछ यो? नत्र 25 दिन। ए अनि 25 दिन
राधापुर जाँदा राधापुर चाहिँ पनि आउने गुटुमा त्यो उकालो ओह्रालो गर्छन्, मासखोला गएको उकालो ओह्राला त्यसमा भनेपछि यहाँ रायबल्लमा त्यो माथि रायबल्लो काटियो चिल्टामा पाल्नु आयो। पछि आमा यहाँ पनि म बल्लेदै माथि आउनु उकालो आउँछु।
उकालो आउनु पर्यो।
अब त ठिक थियो, ठिक थियो। उता जमाना त्यस्तो रहेछ, उता त्यो ल्याउँदा खायौँ। आज देलाइती गाडी आउँदा देलाइती उतार्ने काम भयो।
अहिले त सजिलो।
अहिले सम्म दिन त राम्रो आएछ, अब मान्छे मात्रै अराम्रो आयो, दिन त राम्रो आएछ, अब समय विकास राम्रो आयो, मान्छे अलिक ठिक कुराम्रो आयो, कुराउन मान्छे आयो।
अहिले मान्छे कुमाइसो भए।
आफ्नो नै परायो नै के यसो नै त्यो छैन, के अलि धान्ने के अलि खाने मात्रै छन्, के अलि लुट्ने भनेर खाने मात्रै छन्, अरू त भने केही छैन नि।
लुड्ने क्यारिकन।
अब कुरोकानी आफ्नो परायो भने कोही बाबु भयो भने भयो, कोही भाइ भयो भने भयो, लुट्ने मात्रै।
लुड्ने मात्रै।
यही बिचरा कठै दही भन्ने मान्छे छैन कोही पनि।
जस्तै बाजे तपाईँको उमेर कति भन्नुभयो?
अब बुढाबुढीको मान्यता छैन।
तपाईँको उमेर कति भयो?
उमेर मेरो 75,
75 है। कति साल आगो भन्नुभयो त्यहाँ जाने?
60 साल उता अघि जान त हामी अब सालको त हिसाब त केही छैन यार।
त्यहाँ जाने।
हामी 10-12 वर्ष भइसक्यो गयौँ, अब 10-12 वर्ष भइसक्यो, कति 12-13 वर्ष गएका हौँ हामी।
ए 12-13 वर्ष भने
12-13 6 साल जन्ममा 12-13 वर्ष कति भयो, कति साल भयो त्यो हाम्रो साल हिसाब त नै
12-13 वर्ष। ठिक छ त। त्यही बेला जानुभएको। चामल त त्यही बेला चामलै ल्याउँदैनन्,
त्यही नै चामल भन्ने चिजै छैन, नुन मात्रै हो।
नुन मात्रै।
पछाडि पछाडि यहाँ उहाँ सुर्खेत गएर चामल ल्याएछ, पछाडि पछाडि गएको सुर्खेत।
हजुर। अहिले पनि त हाम्रोमा नुन ल्याउन मानमा अझ लाग्दा नि त, अझ पुरो भाडा त्यति लाग्दा, ओडो त्यति लाग्दा, अहिले पनि समय लाग्दो। त्यही बेला 25 दिन लाग्यो तर
25 दिन हामी उता ठिटुवा ल्याउने, कपडा धागो ल्याउने नि ठिटुवा ने बुन्ने, उता कपडा भन्ने चिज छँदै छैन।
निकै दुःख भयो त्यही बेला दिन।
टाला ठिटुवा गई, सुरुवाल ठिटुवाई, सबै गाम सामान ठिटुवाई, सबै ठिटुवाको थियो।
हजुर। त्यही बेला।
त्यही बेला। आजभोलि भने
हजुर। गाडी ढेङ्गो पनि त्यहीँ जानु पर्यो कि के कहाँदेखि छ गाडी?
गाडी पहिला गाडी चाहिँ तल बनमारादेखि थिएनन्, पछि पछि बनमारा राधापुर गाडी आएको थिएनन्, माथि उहाँबाट भनेपछि आया मुल्लेबाट खानेपानीबाट आया, चिसोपानीबाट यहाँ सुर्खेत आयो, सुर्खेत आया।
हजुर हजुर।
ओल्लो थालामा गाडी नै गाडी छैन, गाडी देखाउन आउने पछाडि इन्डिया गए गाडी देख्यौँ, नेपालमा देखे होइन हामी जाने समयमा।
त्यही त गाडी देखिन पाएको नै। हजुर।
अब आजभोलि यस्तो होला खुसी हुन आउने, उता आज विकास कति राम्रो हो, मान्छे यति राम्रो विकास हुने हो र मान्छे कोही पनि छैनन्, सब मान्छे बिग्रिया।
हजुर, सब मान्छे बिग्रिए।
उताको जमाना राम्रो थियो, मान्छे राम्रो थियो, सोधापुछी थियो, जेठकान्ठी थियो, आफ्नो आमा बाउ सोधापुछी थियो, सबै सबै थियो।
हजुर। अहिले केही पनि छैन।
आज कोही बुढाबुढी आडा बढे नागरो पाइजाने आज के हो त, त्यस्ता मान्छे बनाउने के गर्ने अब नाति यस्तै भयो।
हजुर।
अब त मलाई लागि त ठिकै छ, अनि आफ्नो हात खुट्टा छन् त म त आफ्नो योजना पुर्यायो, हाम्रो त अब सकियो दिन, हाम्रो त के अरे गऱ्यो भने खोदापुछी गऱ्यो भने हामीलाई खाएर होइजान्छ, धेरै खानु पनि चाहिँदैन।
हजुर।
क्या छ कछ भने खोदापुछी भएर राम्रो भयो, नत्र केही छैन भनेपछि यहाँ
जुत्ता चप्पल पनि कहाँ हुन्थ्यो त्यो जुत्ता चप्पल चाहिँ?
जुत्ता चप्पल त्यहीँ राधापुरै, जुत्ता चप्पल चाहिँ त्यही पनि चप्पल पनि थिएन, त्यही जुत्ता नानाको जुत्ता थिए, यस्ता जुत्ता छँदै थिएन।
हजुर।
त्यो अरू चप्पल
अरू चप्पल आया काहीँ काहीँ त्यही पनि कोही कोही ल्याउँदा चाहिँ कोही पैसा हुँदैन के ल्याउने
कतिपल्ट थियो चप्पल पढेपछि?
चप्पल उता 10 रुपियाँ जोडी चप्पल
10 रुपियाँको चप्पल 25 दिन नुन ल्याउनु लाग्दा।
लाग्दा 10 रुपियाँ पर्थ्यो। एक थान कपडा सेतो थान 60 रुपियाँ, कालो थान भनेपछि 80 रुपियाँ।
हजुर, 80 रुपियाँ।
ल ती 200 150 280 हाल्यो, 180 हाल्यो भनेपछि 100 हाल्यो भनेपछि दुई थान कपडा आउँदछ।
ए
40-50 हात हुन्थे कपडा।
त्यति।
कपडा त्यो
पहिला मान्छे त सबभन्दा बढी रुपियाँ नै कति हुँदैछ मान्छेसँग रुपियाँ? 10 रुपियाँ 20 रुपियाँ त्यति मात्रै हुँदैछ कि 40-50 रुपियाँ भने धेरै हुँदा हुन्न?
मान्छे उता घिउ लिकन गएको थियो।
हजुर,
उता 30 रुपियाँ धान्ने घिउ थियो, 30 रुपियाँ, 30 रुपियाँ
धान्नेको 30 रुपियाँ चौखनो डब्बा जस्तै कति हुन्छ? त्यति हुन्छ कति हुन्छ?
धान्ने घिउ त भन्नाले अब यहाँ 4 माना 2 किलो अहिले छ त धान्ने 2 किलो छ नि त।
4 माना। ए हजुर,
ती घिउ चाहिँ जे भए पनि बेच्यो भनेपछि तल घिउ 17-18 धान्ने घिउ लियो भने 17-18 धान्ने घिउ लियो भनेपछि 900 800 हुँदैछ।
त्यही बेला कन्टर हुँदा थियो कि नै?
कन्ट्रोल छैनन्, कन्ट्रोल छैन।
पछाडि आएको कन्टर पछाडि
यो पातमा हो, पोका लाइने हो, पोका लाइने, पोकामा घिउ हालेर लिने, कन्ट्रोल हुँदैन।
पोकामा कन्टरै हुँदैनन्।
त्यो पोकामा घिउ लिने, पोकामा घ्याप्प घोप्ट्याउने, अनि पर तौल्या कति भयो लियो उसले, अनि पैसा उसले दियो।
हाले।
अन्त 17-18 धान्ने घिउ, 18-20 पाइ धान्ने घिउ लिने मान्छेको 600 घर पुग्दछ यो पैसा। आफ्नो परिवार कबिला खबिला टालो टोली सबै ल्याइकन त्यति पुग्दछ यो। आज भनेपछि त्यो 800 900 बाह्र लियो सरपल्टी हुँदैन नि गेलै चाहिँ
अहिले खर्च धेरै होला हो, अरू
आज कोही के भन्ने हो, कोही मान्छे मान्दैनन्, कोही केही ल्याएको छैन ल छैन।
कोही मान्छे मान्दैनन्। अब यो भिडियो हामीले फेसबुकमा हाल्यौँ भनेपछि यो फेसबुकमा युट्युबमा हाम्रो सब मान्छे हेर्ने उनीहरू, अब तिनीहरू के भन्नु नि अब?
के भन्ने अब हेर्ने मान्छेलाई ठिक छ, हेर्ने मान्छेलाई ठिक छ, अरू केही छैन, राम्रो छ। अर्को ताल जमाना सामान सौदा भनेपछि कोही आज केटाकेटी ठिक मान्दैनन्। जे गर्छन् भगवान् असलै गर्छन् भने जस्तै हो।
राम्रो भन्नु होला।
जे गर्छन् गेलले राम्रै गर्छन्, राम्रै गर्छन्, आफ्नो लागि राम्रो गर्छन्, सबै थोकको लागि हो। अहिले पुरानो चालचलन छैन, पुरानो जमाना यहाँ खोजे पाइँदैन।
हजुर,
अब आजको जमाना जे छ उयोमा ठिक छ, ठिक छ, ठिक छ, राम्रो गर्ने भए, राम्रो गर्ने भए, ऊ आफ्नो इच्छा गर्ने भए, हामीले भनेको चाहिँ त्यो भए पनि तिमीलाई फलिफाप हौ भन्ने हाम्रो छ।
अरू सब ठिकै छ नि।
जति जे भए पनि ठिकै छ, राम्रो छ, आफ्नो हिसाबले खाऊ, आफ्नो राम्रो तरिका चल, खाऊ भन्ने हाम्रो छ।
धन्य।
आयो जे गर्छन् भगवान् असलै गर्छन् भन्ने हाम्रो हिसाब किताब भयो।
ए ल, पराउनु हेरिकन धन्यवाद भनिदिनु।
गर्छ, धन्यवाद छ।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अब हाम्रो भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आनन्द गर्नु होला, सबै त यो ग्याल विचार गर्नु, आफ्नो हिसाब किताब गर्नु, सबै गर्नु होला गेलो। अब आजभोलि केही छैन, आफ्नो हिसाबले खानु, राम्रो हिसाबले बस्नु, राम्रो काम गर्नु, राम्रो चाहिँ अर्का अर्का लै लैमा गइगइमा अलिकता विचार राख्नुपर्छ, विचार राख्नु गेलो।
बस्नु राम्रो भन्नु।
ल त ल है।